देश आज चुनावमय बनेको छ। सारा नेपालको सारा कन्दरा कन्दरा, पहाड कुना, हिमालदेखि तराईसम्म सारा पार्टीका नेताहरू, राजनीतिक नेताहरू, राजनीतिज्ञहरू सबैको घर दैलोमा गएर नमस्कार गर्दै हँसिलो पारामा हिँड्दै हुनुहुन्छ। तपाईँ हाम्रो भोट, एउटा भोटको लागि उहाँहरू हिँड्दै हुनुहुन्छ, आइरहनु भएको छ। यसो हेर्दाखेरि पक्कै पनि यो कुनै फेस्टिभल, कुनै सांस्कृतिक जात्रा जस्तो देखिन्छ। हेर्नुहोस्, हरेक 5 वर्षमा, हरेक 5 वर्षमा चुनाव आउँछ। 5 वर्ष भनेको हाम्रो 1825 दिन हो। 1825 दिन, 1825 दिनमा एक दिन मात्रै हाम्रो हातमा शक्ति आउँछ। एक दिन, त्यो भनेको चुनावको दिन हो। त्यो भनेको चुनावको दिन हो। तपाईँ हाम्रो हातमा आउने शक्ति त्यही एक दिन हो। त्यो एक दिनमा तपाईँहरूले सोविचार गर्नु भएन, यस बारेमा व्यापक छलफल गर्नु भएन, तपाईँहरूले यस विचारमा राम्रोसँग सोच्नु भएन, बुद्धिमत्तापूर्वक विवेकपूर्ण तरिकाले तपाईँहरूले भोट हाल्नु भएन भने अब पनि बाँकी 1824 दिन तपाईँहरूले, हामी सबैले पुनः फेरि टाउकोमा हात राखेर धिक्कार गरेछु मैले यो भनेर भन्ने अवस्था नआओस्। त्यो बेला 1824 दिनसम्म हामीले आफूले आफूलाई धिक्कार्ने, हाम्रा सन्ततिले धिक्कार्ने र मैले एउटा भोट दिने बेलामा विवेक पुर्याउनेछु, मैले एउटा भोट दिने बेलामा मैले आफ्नो विवेक प्रयोग गर्नेछु भनेर आफूले आफूलाई धिक्कार्ने बाहेक हामीसँग अर्को विकल्प हुने छैन। यो कुरा सारा नेपाली जनताहरूले याद गर्नुपर्ने र बुझ्नुपर्ने कुरा हो। जब जब चुनाव आउँछ, जब जब चुनाव आउँछ, हामी सबैले के भन्ने गरेछौँ? हामीले जित्ने पार्टीलाई भोट हाल्ने, जित्ने पार्टीलाई भोट हाल्ने। हाम्रो नेपाल राष्ट्रिय पार्टीले भन्दै आएको एउटा कुरो के हो? जित्ने पार्टी होइन, जिताउनु पर्ने पार्टीलाई, केवल जिताउनु पर्ने पार्टीलाई तपाईँहरूले भोट हाल्ने दिन आएको छ, जित्ने पार्टीलाई होइन। तपाईँहरूले, हामीले, अझ मैले पनि आजभन्दा 36 साल, 46 साल, 63 साल हरेक चुनावमा मैले पनि यही शब्द सुन्दै आएको हो, जित्ने पार्टीले भोट हाल्ने भनेर। अनि हामी भोट हाल्छौँ, अनि रेडियो सुन्छौँ, टिभीमा समाचार हेर्छौँ, अनि हामी के भन्छौँ? मैले राखेको भोट, मैले दिएको भोटको पार्टी जितेछ। तपाईँ त्यो बेला दङ्ग पर्नुहुन्छ। अनि पुनः 1824 दिन, त्यो 1824 दिन तपाईँले के गर्नुहुन्छ? यो देश कस्तो देशमा जन्मेछु भन्नुहुन्छ, कस्तो सहरमा जन्मेछु भन्नुहुन्छ। सहर फोहोर छ, धुलै धुवाँ छ, अन्धकारको जिन्दगी बिताएका छौँ। त्यो कस्तो देशमा जन्मेछु, कस्तो सहरमा जन्मेछु होइन, कस्तो देश कस्तो सहर भनेर तपाईँ हामीलाई त्यो देशलाई हामीले त्यसरी धिक्कार्ने हाम्रो अधिकार छैन। यो सहरलाई धिक्कार्ने हाम्रो अधिकार छैन। यो देशलाई कुरूप बनाइयो, यो सहरलाई कुरूप बनाइयो, कसले बनाइयो त्यो सोच्ने बेला आएको छ।